आजको कथा रहेको छ धरमात्मा र पापी। सुरु गरौँ आजको कथा। एका देशमा दुईजना दाजुभाइ रहेछन्। तिनीहरूमा दाजु चाहिँ ज्यादै धरमात्मा र दयालु थियो, तर भाइ चाहिँ भने बडो पापी, रिसाहा र दुष्ट स्वभावको थियो। त्यसैले ती दुवैजना आपसमा झगडा गरिरहन्थे। एक दिनको कुरा हो, भाइ चाहिँले साह्रै रिसाएर दाजु चाहिँलाई एक अन्कन्टार जङ्गलमा लग्यो अनि उसले आफ्नो दाजुका दुईवटै आँखा झिकेर जमिनमा राखिदियो र दाजुलाई नजिकैको एउटा रुखको फेदमा छाडेर आफू भने घर फर्केर आयो। दाजु चाहिँ बसेको रुखमा देवचरी नामक चराको गुँड थियो। त्यस गुँडमा चार पाँचवटा चराका बचेरा पनि थिए। तिनीहरूका बाबुआमा अन्यन्त्रै भोजमा गएर त्यस रात घर फर्केका थिएनन्। राति भएपछि एउटा सर्प आयो र त्यसले ती चराको बचेराहरूलाई खान खोज्यो। यो थाहा पाएर चराका बचेराहरू चिच्याउन थाले। त्यसबेला त्यसै रुखको फेदमा दृष्टिविहीन पारेर राखेको मान्छे दाजु चाहिँले चराका बचेराहरूको चिच्चाहट सुन्यो र हातले छाम्दै रुखमा मुड्कीले ठ्याक ठ्याक हिर्काउँदै हाहा भनेर करायो। त्यो सुनेर सर्प आम्मै यहाँ त मान्छे पनि पो रहेछ भन्दै डरले भाग्यो। बिहानी पख भयो। बचेराहरूका आमा बाबुले खानेकुरा लिएर आए र बचेराहरूलाई खुवाउन खोजे, तर बचेराहरूले खान मानेनन्। अनेक तरहले खुवाउन खोज्दा पनि बचेराहरूले खान नमानेको देखेर आमा बाबुले भने, तिमीहरूले जे भने पनि मान्छौँ, चारा चाहिँ खाइदेऊ बाबा। बचेराहरूले आफूले चाहेको कुरा पूरा हुने सम्झेर खुसी हुँदै भने, हाम्रो माग पक्का पूरा हुने भए मात्रै खान्छौँ, नत्र चारो नै खाँदैनौँ। हुन्छ बाबा हुन्छ, बरु चाँडो भन, बाबुआमाले बाचा गरे। यो सुनेर बचेराहरूले भने, आज राति हामीहरू मर्ने थियौँ, तर तल रुखको फेदमा बसिरहेको दृष्टिविहीनले हामीलाई बचायो। त्यसकारण त्यस दृष्टिविहीनले आँखा देख्न पाउने उपाय गरिदिनुहोस् र हामीलाई पनि यहाँ सर्पले देखेको हुँदा आजै अर्को ठाउँमा सारिदिनुहोस्। बचेराहरूका आमा बाबुले भने, हामी देवचरीको तल खसेको बिष्टा हातमा थापेर तुरुन्तै दुवै आँखामा राखोस् अनि पहिले झिकेको उसका आँखा खोजेर आँखा हुनुपर्ने ठाउँमा राखिहालोस्। यति गरेपछि उसले आँखा देख्नेछ। त्यही रुखको फेदमा रातभरि केही खान नपाई सुत्न पनि नपाएको दृष्टिविहीन मान्छेले त्यो सबै कुरा सुन्यो र हात थापेर बसिरह्यो। संयोगवश उसको हातमा त्यस देवचरीको बिष्टा पर्न गयो। हत्तपत्त आँखा हुनुपर्ने ठाउँमा उसले त्यो बिष्टा राख्यो। उसले भुइँतिर छामछुम गर्दा उसका आँखा पनि भेटायो। उसले तुरुन्तै आँखा हुनुपर्ने ठाउँमा राखेको मात्रै के थियो प्रष्टै देखिहाल्यो अनि ज्यादै खुसी र आभारी भएर घरतिर जाने तर्खरमा लाग्यो। उति नै खेर ती देवचरीका बचेराहरूले भने, तपाई बसेको ठाउँको जमिनभित्र रुपैयाँ पैसा गरगहना आदि भएको एउटा गाग्री छ। त्यस गाग्रीको मुखमाथि दही चामलको बटुको छ। त्यस बटुकामाथि भ्यागुतो छ। त्यो भ्यागुतो झिकेर कागलाई दिनुहोस् र ती रुपैयाँ पैसा गरगहना सबै तपाई नै लिनुहोस्। यो सुनेर त्यस मान्छेले पनि भने जस्तै गर्यो। गाग्री त सुनैको पो रहेछ। यसरी सुनको गाग्रीभरि रुपैयाँ पैसा र गरगहना लिएर ऊ घर फर्कियो। चराले पनि उत्ति नै खेर आफ्नो गुण अन्तै सार्यो। आफूले आँखा झिकिदिएर जङ्गलमै छाडिदिएर आएको त सुनको गाग्रीभरि रुपैयाँ पैसा र गरगहना लिएर घरमा आएको दाजुलाई देख्दा भाइ चाहिँलाई आश्चर्य लाग्यो र मलिन हुँदै दाजुलाई सोध्यो, कसरी त्यसो भएको हो? दाजु चाहिँले पनि सबै बेलीविस्तार लगायो। पापी र लोभी भाइ मन किन थाम्न सक्थ्यो र तुरुन्तै दाजुसँग बिन्तीभाव गर्न थाल्यो, दाजु मेरा पनि आँखा झिकेर त्यही रुखको फेदमा मलाई बस्ने मौका दिनुहोस्। कुन चाहिँ रुख हो मैले भुले, बरु म आफै आँखा झिकेर भुइँमा राख्नेछु। एक दुई गाग्री रुपैयाँ पैसा गरगहना र धन सम्पत्ति म पनि ल्याउनु पर्यो। भाइको आग्रहलाई नकार्न नसकेर दाजु चाहिँले त्यस लोभी भाइलाई त्यही रुखको मुनि आँखा झिकेर भुइँमा राखी बस्न लगाएर घर फर्कियो।
देवचरीले आफ्नो गुण नै अन्यन्त्र सारिसकेको हुँदा कागले आएर भुइँमा राखेका भाइचाहिँका आँखा खाइदियो। पापी भाइ लोभले गर्दा त्यहीँ बसिरह्यो। उसले केही पाएन, भोकले त्यसै मर्‍यो।